सर्वसाधारणको सबैको पहुँचमा रहोस् र शिक्षा सबैको राम्रो शिक्षा, गुणस्तरीय शिक्षा रहोस् भन्ने मनस्थितिका साथ, पवित्र एउटा उद्देश्यका साथ विद्यालयको स्थापना गर्नुभयो। चन्द्रज्योती बोर्डिङ स्कुलले सबैलाई अटाउने किसिमको त्यो वातावरण मिलाएको छ।
पक्कै पनि मैले आफूले सकेसम्म र विद्यालय सञ्चालन हुनको लागि सहज हुने किसिमले सबै कुरालाई चाहिँ अर्थले नै जोड्ने गरेको हुन्छ। र त्यसमा हेर्दाखेरि मैले केही चाहिँ समुदायमा रहेका चाहिँ गरिब दुखी असहाय र चाहिँ केही गर्न सक्ने किसिमको बच्चा जो चाहिँ पहुँचभन्दा बाहिर छ त्यस्तो बच्चाहरूलाई पनि लिएर आफैले चाहिँ पढाउने चाहिँ प्रयत्नहरू गरिरहेको छु।
अब 8 को परीक्षा फल प्रकाशित गरेको छ पालिका स्तरीय, कस्तो आयो रिजल्ट?
हजुर, रिजल्टको सन्दर्भमा हेर्दाखेरि हामीहरूले अहिलेसम्म 8 क्लासको परीक्षामा 3वटा ब्याच चाहिँ निकाल्यौँ।
यो तेस्रो ब्याज हो।
तेस्रो ब्याच हो। पोहोर साल पनि हाम्रो 100% नै भएको हो 2081 र 82मा पनि हाम्रो 100% नै भएको हो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यो संवाद पनि हामी केन्द्रित राख्नेछौँ शिक्षा क्षेत्रतिर। भर्खरै मात्र आधारभूत तहको परीक्षाफल प्रकाशित भएको छ। यो परीक्षाफल के कस्तो रह्यो र परीक्षाफल प्राप्त गर्नमा कसको भूमिका के हुनुपर्दो रहेछ, कसरी असल नतिजा प्राप्त गर्न सकिँदो रहेछ र यसका अतिरिक्त भर्खरै मात्र केन्द्रीय सरकारको एउटा निर्णय र स्थानीय सरकारले अर्को निर्णय र अर्को सर्कुलर जारी गरेको छ। कुन सर्कुलर कसरी लागू गर्ने यो बारेको अन्यलता कसरी विद्यालय प्रशासनले स्पष्ट पार्छ त? यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटिया स्थित चन्द्रज्योती बोर्डिङ स्कुलका प्रबन्ध निर्देशक गिरीराज पौडेल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
क्षेत्र त धेरै थिए, तर यहाँको रोजाइमा शिक्षा क्षेत्र नै पार्नुभयो नि, किन?
हजुर, सबभन्दा पहिला सिधापत्र अनलाइनले विद्यालयसँग सम्बन्धित रहेर मसँग चाहिँ जुन अन्तर्वार्ता लिनुभएको खोल्नुभएको छ, यसमा चाहिँ म सिधापत्र अनलाइनलाई विशेष धन्यवाद दिन चाहन्छु। यो क्षेत्रसँग सम्बन्धित कुरा गर्दा कार्यक्षेत्रमा म आफू शिक्षासँग सम्बन्धित विद्यार्थी, एमएड पढेको र चाहिँ म आफूले पढ्ने बेलाको क्षेत्रमा जुन प्रकारले चाहिँ स्कुलमा चाहिँ पढ्दाखेरिको चाहिँ अवस्थालाई देख्दा र चाहिँ मेरा साथीहरू र चाहिँ हामीहरूले पढ्दाखेरिको चाहिँ जुन एउटा यो क्षेत्रमा चाहिँ तपाईँको एउटा बोर्डिङ स्कुल पनि थियो, म अहिले नाम लिन चाहिनँ, र चाहिँ लगभग म बोर्डिङमा पढिनँ, म सरकारी स्कुलबाट पढ्दै गएँ, तर केही मेरा साथीहरू बोर्डिङबाट पनि पढेर जाँदाखेरि त्यहाँ मैले भित्र देख्दाखेरि जुन हाम्रो ऱ्याङ्किङ हुन्थ्यो त्यसलाई हेर्दाखेरि मेरा कुनै साथीहरू पहाडबाट पढेर आउँदा पनि पढेर आउँदा उहाँबाट फर्स्ट भएर आएको विद्यार्थी पनि सरकारीको यहाँ नतिजा चाहिँ राम्रो नदेखिने, तर बोर्डिङबाट आएको साथीहरूको चाहिँ नतिजा राम्रो देखिँदाखेरि अनि यो किन हामीले चाहिँ पढ्न पाएनौँ भन्ने हुन्छ भन्ने भएर एउटा आफ्नो समुदायमा त्यो किसिमले चाहिँ सर्वसुलभ रूपमा सबै जनताका छोराछोरीहरूले र चाहिँ यहाँका चाहिँ अभिभावकहरूलाई चाहिँ पढाउन चाहिँ पाउन पर्छ सर्वसुलभ रूपमा भन्ने किसिमले सबैलाई समेट्न सक्ने किसिमले चाहिँ बोर्डिङ चाहिँ यो ठाउँमा आफ्नै कर्म थलो चाहिँ म आफू जहाँ मेरो वासस्थान त्यही नै मैले सुरुवात गरेँ।
भन्नाले सबैको सर्वसाधारणको पहुँचमा संस्थागत विद्यालयहरू अथवा निजी विद्यालयहरू पनि रहुन् भन्ने उद्देश्यका साथ लाग्नुभयो।
हजुर,
एमएड पढेको भन्नुभएको छ, शिक्षक सेवा आयोग प्रतिस्पर्धा गरेर नेपाल सरकारको त्यतातिर जान मन लागेन?
हजुर, म प्रतिस्पर्धामा शिक्षक सेवा आयोगमा कहिले पनि गइनँ र मेरो उद्देश्य भनेको नै आफैले नै केही गर्नुपर्छ र राज्यको सेवामा, शिक्षक सेवामा अथवा लोकसेवामा जसमा लागे पनि राज्यले जुन ठाउँमा खटाएको हुन्छ त्यो ठाउँमा गएर सेवा दिनुपर्ने हुन्छ। त्यो परिस्थिति नआओस् भनेर मैले आफूले नै आफ्नै ठाउँमा चाहिँ केही गरेर चाहिँ त्यहाँको चाहिँ समुदायमा सेवा दिनुपर्छ भन्ने सोचका साथ मैले विद्यालय नै चलाउनु पर्छ भन्ने सोचले चाहिँ यसरी चाहिँ
अब यहाँले भने जस्तै सर्वसाधारणको सबैको पहुँचमा रहोस् र शिक्षा सबैको राम्रो शिक्षा, गुणस्तरीय शिक्षा रहोस् भन्ने मनस्थितिका साथ पवित्र एउटा उद्देश्यका साथ विद्यालयको स्थापना गर्नुभयो। चन्द्रज्योती बोर्डिङ स्कुलले सबैलाई अटाउने किसिमको त्यो वातावरण मिलाएको छ।
पक्कै पनि मैले आफूले सकेसम्म र विद्यालय सञ्चालन हुनको लागि सहज हुने किसिमले सबै कुरालाई चाहिँ अर्थले नै जोड्ने गरेको हुन्छ र त्यसमा हेर्दाखेरि मैले केही चाहिँ समुदायमा रहेका चाहिँ गरिब दुखी असहाय र चाहिँ केही गर्न सक्ने किसिमको बच्चा जो चाहिँ पहुँचभन्दा बाहिर छ त्यस्तो बच्चाहरूलाई पनि लिएर आफैले चाहिँ पढाउने चाहिँ प्रयत्नहरू गरिरहेको छु। र चाहिँ कतिपय अवस्थामा अभिभावकहरूको पढ्दै जाँदाखेरि बिचमै चाहिँ बच्चाहरूले पढाइबाट चाहिँ वञ्चित हुनुपर्ने, सर अब म पढाउन नसक्ने भए, घरमा कमाउने व्यक्ति नै अहिले रहनु भएन, कसैको मृत्यु हुन्छ, कसै दुर्घटनामा परेको हुन्छ, त्यस्तो समस्या भइसके पछाडि उहाँहरूले बिचैमा झिक्न खोज्ने त्यस्तो किसिमको समस्या हुन्छ। तपाईँले बिचमा त्यस्तो गर्नु हुँदैन, बच्चाको पढाइ बिग्रिन्छ। यस पछाडिको उसमा चाहिँ तपाईँको जे समस्या छ त्यो समस्यालाई विद्यालयले हेर्छ, तपाईँको बाबुले पढ्छ, त्यसमा हामीले कुनै समस्या गराउँदैनौँ भन्ने किसिमले पनि लगेर त्यसरी बच्चाहरूलाई पढाएर अगाडि बढाएका छौँ।
त्यसरी अब विपन्न अति अति विपन्न वर्ग त्यस्तोलाई पनि छात्रवृत्तिको व्यवस्था अथवा प्रोत्साहन गर्नुभएको छ।
विपन्नलाई पनि हामीले लगेर हजुर गरिरहेका छौँ। हजुर,
अब सरस्वती बुझ्दा सेवामूलक कि नाफामूलक?
यो दुवैलाई चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने हाम्रो पनि पेट छ र छोराछोरी छ, भोलिको सन्ततिलाई पनि केही चाहिँ हामीहरूले एउटा चाहिँ बस्ने थात बास र चाहिँ खाने गाँसको चाहिँ व्यवस्थामा चाहिँ एउटा प्लेटफर्म छोडिदिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा सबैभन्दा बुझ्नुपर्ने कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने विद्यालय क्षेत्र सेवामुखी नै हो, तर त्योसँग रहेर आफ्नो रोजीरोटी र
सेवासितै जीविकोपार्जन, यसरी बुझौँ।
जीविकोपार्जनलाई पनि जोड्नु पर्यो।
अब 8 को परीक्षा फल प्रकाशित गरेको छ पालिका स्तरीय, कस्तो आयो रिजल्ट?
हजुर, रिजल्टको सन्दर्भमा हेर्दाखेरि हामीहरूले अहिलेसम्म 8 क्लासको परीक्षामा 3वटा ब्याच चाहिँ निकाल्यौँ।
यो तेस्रो ब्याज हो।
यो तेस्रो ब्याच हो। पोहोर साल पनि हाम्रो 100% नै भएको हो 2081 र 82मा पनि हाम्रो 100% नै भएको हो। र हाम्रो 80 सालमा चाहिँ हाम्रो प्राविधिक कारणले गर्दा एकजना बच्चा सुस्त मनस्थितिको बच्चा उहाँकै अभिभावककै चाहिँ अनुरोध अनुसार ठिकै छ भर्ना चाहिँ गरिदिउँ र चाहिँ यसको चाहिँ यो परीक्षाको लागि फर्म पनि भरिदिउँ भन्ने किसिमको उहाँको आग्रह अनुसार चाहिँ फर्म भराइएको हो र त्यो बाबु चाहिँ परीक्षामा पुरा पनि अनुपस्थित हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ एकजनाको समस्या रह्यो, नै भने लगभग हामी
80मा एकजना फेल र 81 82मा 100% पास
फेल। हजुर, अब फेल भनेर त्यसरी भन्दा पनि बाबुको असक्षमता चाहिँ स्वास्थ्यको होइन मानसिकताको कारणले गर्दाखेरि त्यसरी हुन पुग्यो।
स्वास्थ्यको कारणले। अब अहिले 100% नै आयो।
हजुर, अहिले
यो 100% रिजल्ट ल्याउनमा के के गर्नु पर्दो रहेछ, कसको जिम्मेवारी के हुँदो रहेछ र भने जस्तो परीक्षा फल आउँदो रहेछ?
यो 100% नतिजा निकाल्नु, अब अहिले हामीहरूले 100% नतिजा निकाल्दै गर्दा हामी त्यति खुसी र चाहिँ गौरवान्वित भएर लाग्नुभन्दा पनि हामीलाई थप चुनौती पनि भएको छ। किनभने सधैँ चाहिँ 100% निकाल्न चाहिँ नसकिने पनि अवस्था हुन्छ। कहिलेकाहीँ विद्यार्थीको कारण, विद्यालयको कारण, शिक्षकको कारण, अभिभावकको कारण यो सबै चिजहरू मिल्नुपर्ने हुन्छ। अब यसमा हेर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने मैले आफूले चाहिँ 100% रिजल्ट निकाल्दाखेरि यो चाहिँ जुन अहिलेसम्मको गरेको गतिविधिलाई हेर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने सबैभन्दा पहिलो कुरो मैले हामीसँग जोडिएका यस चन्द्रज्योतिमा जोडिएका बच्चा बच्चीलाई मैले मेरो बच्चा र ऊ बच्चाहरूलाई समान रूपमा हेर्छु। अभिभावकले जसरी विश्वास गरेर पठाउनु भएको छ त्यो विश्वासलाई कहिले पनि कुठाराघात गर्नु हुँदैन र चाहिँ उहाँहरूसँग हामीले त्यो आर्थिक शुल्क मात्रै चाहिँ मासिक शुल्कहरू होइन मात्रै लिएर चाहिँ हामीहरूले आफ्नो चाहिँ एउटा कमाउने भाँडो मात्रै चाहिँ विद्यालयलाई बनाउनु हुँदैन। जसरी विश्वास गर्नुभएको छ यो ठाउँमा मलाई विद्यालय सञ्चालनको लागि चाहिँ अभिभावकहरूले दिएको चाहिँ जुन जिम्मा छ, जसरी चाहिँ म यहाँ विद्यालयको रूपमा चाहिँ स्थापित भएर चाहिँ यहाँ एउटा अहिले 10 सम्मको विद्यालय बनाउन सफल भएँ। यो हुँदै गर्दा यहीँको अभिभावकहरूको then नै हो र उहाँहरूको बच्चा बच्चीलाई चाहिँ राम्रो बनाउने, सर्वसुलभ तरिकाले पढाएर चाहिँ राम्रो बनाउने चाहिँ मेरो कर्तव्य हो भन्ने हिसाबले मैले उहाँहरूले फोन नगरे पनि बच्चा आएन भने म आफै फोन गरेर किन बच्चा आएन, के कारणले आएन भनेर म घरै पुगेर भए पनि बाबु बच्चाहरूलाई लिएर स्कुलमा लिएर पढाउने चाहिँ वातावरण चाहिँ गराएको छु। र चाहिँ विद्यार्थीहरूलाई सरहरूसँग पनि म शिक्षकहरूसँग पनि बसेर मैले सबैभन्दा के भने तपाईँहरू शिक्षक हुनुहुन्छ, तपाईँहरूले आफूसँग भएको ज्ञान जति विद्यार्थीलाई दिन सक्नुहुन्छ त्यो नै सबैभन्दा ठुलो धर्म हो। त्यसले गर्दाखेरि हामीले अभिभावकहरूले हामीसँग चाहिँ चाहना गर्ने भनेको विद्यार्थीहरू हाम्रो बच्चाहरू राम्रो होस्, हाम्रो बच्चाहरू सफल होस्, भोलि बिहान हाम्रो बच्चाहरू यो स्कुलमा पढिसकेपछि अन्यत्र पढ्न जाँदाखेरि त्यो बाबुले राम्रो गर्न सकोस् भन्ने चाहना विद्यालयले राख्नुपर्छ, हामी शिक्षकहरूले राख्नुपर्छ भन्ने हिसाबले हामीहरूले तयारी चाहिँ त्यही प्रकारले चाहिँ सुरुबाट नै गर्छौँ। र त्यो
अब शिक्षक, विद्यार्थी र अभिभावकको सम्बन्धले मात्रै राम्रो रिजल्ट आउँछ।
अभिभावक सम्बन्ध चाहिँ राम्रो निकाल्न सकिन्छ।
अब अभिभावक शिक्षाको पनि आवश्यकता छ कि छैन, अथवा अभिभावक शिक्षा बेला मौकामा यहाँको विद्यालयले दिने गर्छ कि?
अभिभावक शिक्षा अत्यन्तै आवश्यक छ। बेला बेलामा हामीहरूले लगभग लगभग वर्षमा चाहिँ हामीहरूले विद्यार्थीहरूको चाहिँ प्रत्येक टर्मिनल इक्जामहरू इक्जाम भइसके पछाडि विद्यार्थीका अभिभावकहरूलाई नतिजासहित अनिवार्य उपस्थितिको लागि हामीले पत्र चाहिँ पठाएका हुन्छौँ र त्यसको उपस्थिति पनि राखेका हुन्छौँ र अभिभावकलाई उपस्थित हुन सक्नु भएन भने किन उपस्थित हुनु भएन भनेर पनि हामी जानकारी गराउँछौँ।
आफै यहाँले बोलाएको बेला त अभिभावक आउने नै भए, तर यसो आफै पनि विद्यालय भिजिट गर्ने, कस्तो छ पढाइ भनेर जिज्ञासा राख्ने, त्यस्ता अभिभावकहरूको लगत राख्ने अथवा त्यस्ता अभिभावकहरू आउने गर्नुहुन्छ कि आउनुहुन्न?
हजुर,
के विद्यालयको जिम्मा दियौँ, अब हामीले त फी तिर्ने हो, विद्यालयले राम्रो गरेर हाम्रो बच्चालाई पढाइदियोस् भनेर तपाईँहरूप्रति नै अभिभावक ढुक्क हुन्छ अथवा बेला मौकामा आउने गर्छ?
हामीसँग यो अभिभावकहरू आउनुहुन्छ, तर चाहिँ सबै अभिभावकहरू एकै प्रकृतिको र एकै तरिकाले उहाँहरूको चाहिँ आफ्नो चाहिँ अवस्था होइन सबैको चाहिँ नरहने भएको हुँदा कोही पारिवारिक समस्या अथवा रोजगारीको समस्या हरेक कारणले गर्दाखेरि आउन पाउनु भएको हुँदैन भने कतिपय अभिभावकहरू जागरुक हुनुहुन्छ होइन, बेला बेलामा हामीलाई आएर सचेत पनि बनाइरहनुहुन्छ र म जति अभिभावक आउनुहुन्छ उहाँहरूलाई हजुरहरू त्यति आइदिनुहोस्, आइदिनुपर्छ। र बाबु नानीहरूलाई पनि मैले भन्ने गर्छु, बाबु नानी हेर्नुहोस् है, बाबा मम्मीहरू आउनु भएको छ होइन, तपाईँहरूले चाहिँ हेर्नुहोस् राम्रोसँग मेहनत गर्नुपर्छ, तपाईँहरू पढ्नुपर्छ भन्छु। र कतिपय बाबु नानीहरूले घर गएर अरूको बाबा मम्मी आउनुहुन्छ मेरो जानु हुँदैन किन भनेर पनि भन्ने गर्नुभएको हुन्छ। र म भर्नाको समयमा र अभिभावकहरूसँग मैले पटक पटक चाहिँ भन्ने गरेको हुन्छु, कम्तीमा महिनामा 2 पटक विद्यालयमा आएर सल्लाह सुझाव र विद्यार्थीसँग बसेर शिक्षकसँग बसेर छलफल गर्ने किसिमको तरिकाले समय मिलाउनु होला भन्ने
यहाँले महत्त्वपूर्ण कुरा उठान गर्नुभएको थियो कि विद्यालयले 100% रिजल्ट ल्यायो भन्दैमा गर्व गर्ने ठाउँ रहँदैन, कुनै बेला त्यो रिजल्ट खस्किन पनि सक्छ भन्नुभएको छ।
रहन खस्किन पनि सक्छ
यो 100% रिजल्टभित्रै पनि सबै विद्यार्थीहरू एउटै जिपिएमा पास भएका छैनन् होला।
छैन।
विद्यालय प्रशासनलाई यस्तो लाग्दैन कि सबै विद्यार्थीहरूलाई एउटै जिपिएमा पास गराउन पाए हुन्थ्यो भन्ने, अझै त्यो मिहिनेत गर्नुपर्छ, त्यहाँसम्म हामी पुग्नुपर्छ भन्ने चाहना राख्छ?
पक्कै पनि हामीहरूलाई हाम्रा विद्यार्थीहरू सकभर सबै 4 GPA नै आउन् होइन, हाम्रो लागि त सबै विद्यार्थी बराबर हुन्छ।
बराबर।
तर पनि विद्यार्थीहरूको सिक्ने सिकाइ क्रियाकलापमा कतिपयले छिटो, कसैले ढिलो, कसैको चाहिँ त्यो 2 घन्टाको पिरियडमा चाहिँ परीक्षामा कतिपय विद्यार्थीहरू आत्तिने, कतिपयले जानेको कुरा भुल्ने कारणले गर्दाखेरि शिक्षा एउटा कस्तो किसिमको छ भने घोकाइसँग मात्र चाहिँ रहेर व्यवहारिकतासँग चाहिँ बढी चाहिँ शिक्षा नजोडिएको कारणले गर्दा बच्चा बच्चीहरूमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहेको जति जिपिए, त्यो जिपिए चाहिँ सबैको समान रूपमा विद्यार्थीहरूको चाहिँ मनस्थिति सबैको चाहिँ अल इन्डिभिजुअल्स are difference भन्छ हाम्रो एजुकेसन टर्ममा। त्यो भनेको विद्यार्थीहरूको सबैको मस्तिष्क फरक फरक हुन्छ, रुचि फरक हुन्छ।
फरक हुन्छ, रुचि फरक हुन्छ,
त्यसले गर्दा त्यहाँको चाहिँ गराइमा त्यो 2 घन्टामा विद्यार्थीहरूको फरक पनि रहेको हुन्छ। त्यसले गर्दा रिजल्टहरू हामीहरूले चाहे जस्तो 4 जिपिए भने पनि आउन सकेको हुँदैन।
अब यहाँहरूलाई विगतदेखि धेरै समस्याहरू निजी विद्यालय अथवा संस्थागत विद्यालयहरूले झेल्दै आएको छ।
हजुर,
एउटा त कानुनकै कुरा गर्नुपर्दा पनि कम्पनी ऐन पनि मान्नुपर्ने छ, शिक्षा ऐनका कुराहरू छन्, अरू अरू ऐनहरूसित पनि मान्नुपर्ने अवस्था पनि छ।
शिक्षा मान्नु
अहिले फेरि भर्खरै केन्द्रबाट, केन्द्रीय मन्त्रालयबाट एउटा सर्कुलर आएको छ, 15देखि 15 भन्दा माथि भर्ना गर्ने र 21 भन्दा उता पढाइ गर्ने, र फेरि पालिकाले अर्को सर्कुलर जारी गरेको छ 4 देखि भर्ना सुरु गर्ने भनेर। अब कुन सर्कुलरलाई यहाँहरूले फलो गर्नुहुन्छ र कसरी अब अगाडि बढ्नुहुन्छ?
साह्रै अहिलेको लागि पेचिलो र अभिभावकहरू लगायत चाहिँ सबै चाहिँ अलि अनभिज्ञ भएको अवस्थामा चाहिँ यो समय सान्दर्भिक क्वेसन प्रश्न उठाउनु भएको छ। यसमा वास्तवमा भयो यो शिक्षालाई चाहिँ यो सरकारको चाहिँ 3वटा तहमध्ये माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई चाहिँ हुने भएको हुँदा हामीहरूलाई अनुमति दिने पनि, सञ्चालन गर्ने पनि, नियमन गर्ने पनि अधिकारहरू रहेको हुन्छ। तर त्यो भन्दै गर्दा सङ्घीय सरकारको शिक्षा ऐन नियमावलीसँग सम्बन्धित रहेर र हामी अझ संस्थागत विद्यालयको लागि संस्थागत विद्यालय सञ्चालन निर्देशिका नै छ, त्योसँग सम्बन्धित रहेन नै हामीहरू राज्यसँग चल्नुपर्ने हुन्छ, सङ्घसँग पनि चाहिँ हामीहरू त्यो परिधिमा रहेर चल्नुपर्ने हुन्छ। तर अहिलेको परिस्थितिमा हेर्दा यो जुन सङ्घीय सरकारले शिक्षा मन्त्रालयले चाहिँ 15 गतेबाट चाहिँ भर्ना अभियानलाई जोड्ने र चाहिँ 21 गतेबाट कक्षा सञ्चालन पठन पाठनलाई चाहिँ अगाडि बढाउने भनेको छ र हाम्रो पालिकाले 4 गतेबाट भर्नालाई सञ्चालन गर्ने र 14 गतेबाट पठन पाठन गर्ने भन्ने निर्णय गरेको छ। यो चाहिँ निर्णय मलाई लाग्छ स्थानीय सरकारले आफ्नो अधिकार प्रयोग गरेको जस्तो मलाई महसुस भएको छ,
स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर दिएको निर्देशन स्कुलले कार्यान्वयन गर्छ।
कार्यान्वयन गर्छ।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिए सङ्केत प्राप्त भएको छ।
हजुर,
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम अभिभावक विद्यार्थीहरूलाई दुई लाइनमा यहाँको केही सन्देश छ।
सर्वप्रथम नयाँ वर्ष 2083 सबै अभिभावक, विद्यार्थी, शुभचिन्तक लगायत मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा नयाँ वर्षको चाहिँ शुभकामना र चाहिँ अबको शिक्षा व्यवहारिक, नैतिक र समाजसँग जोडिएर, माटोसँग जोडिएर चाहिँ रहने चाहिँ यो सरकारले चाहिँ पहल गर्नेछ र शिक्षामा अनिवार्य र निःशुल्क शिक्षालाई राज्यले आफ्नो दायित्व सम्झेर प्रयोग गर्न सक्यो भने हामी विकल्पका रूपमा रहेको संस्थागत विद्यालयहरू हो, हामीहरूले राज्यलाई चाहिँ गर्नुपर्ने सहयोग र साथ चाहिँ हामीबाट पनि रहनेछ भन्दै 2083 को शुभकामनाका साथ यस चन्द्रज्योती बोर्डिङ स्कुलमा आउनुभएको अभिभावकहरू र उहाँका विद्यार्थीहरू र भर्नाको लागि पनि 4 गतेबाट भर्ना रहेको र 14 गतेबाट कक्षा सञ्चालन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।